नमस्ते दर्शकवृन्द, म डम्बर सुब्बा। कोरियामा नेपाली गतिविधि कार्यक्रममा यहाँलाई स्वागत छ। दर्शकवृन्द, कोरियामा केही दशक यतादेखि कोरियन नागरिकसँग विवाह गर्ने नेपाली महिलाहरूको संख्यामा वृद्धि भइरहेको छ। कोरियाका अध्यागमन विभागको अनुसन्धानमा 1000 भन्दा बढी नेपाली महिलाहरूले कोरियन नागरिकसँग विवाह गरी कोरिया आइसकेको छ। कोरियामा विवाह गरी आउने नेपाली महिलाहरूमध्ये 90% जीवन अत्यन्त दयनीय रहेको पाइन्छ। दर्शकवृन्द, गत एक महिना अघि अर्थात् मार्च महिनाको अन्ततिर एक 26 वर्षीय नेपाली तामाङ चेलीलाई 60 वर्षीय कोरियन श्रीमानले क्रूर तरिकाले कुटपिट गरेर दाहिने हात र खुट्टा नचल्ने गरी अपाङ्ग बनाइदिएको अवस्थामा हामीले अस्पतालमा भेटेका थियौँ। उनको बारेमा एक रिपोर्ट हेर्नुहोस्।
नेपालमा एक म्यारिज ब्युरोले देखाएको रंगीन सपनालाई विश्वास गरेर गत वर्ष यानि कि 2012 साल सेप्टेम्बर महिनामा 60 वर्षीय कोरियन नागरिकसँग विवाह गरेर कोरिया आएकी थिइन् लक्ष्मी तामाङ। कोरिया आएको 3 महिना पश्चात अर्थात् डिसेम्बर 27 तारिखको दिन बेलुकी पख नेपाली साथीहरूसँग अलिअलि रक्सी पिएर घर फर्केकी तामाङलाई रक्सी पिएको निहुमा उनका पतिले जनावरलाई जस्तै मरणासन्न हुने गरी कुटपिट गरेका थिए। तामाङले सो घरमा दुईजना मात्र बस्ने हुनाले कुटिरहेको अवस्थामा रोक्ने, इष्टमित्रलाई सहयोग माग्ने, प्रहरीलाई रिपोर्ट गर्ने समय पनि आफूसँग नभएको भन्दै सहनु बाहेक अन्य कुनै विकल्प नभएको बताइन्। उनले आफूलाई अस्पताल पनि सोही दिन नलगेर अर्को दिन मात्र लगेको बताइन्। लक्ष्मीले कोरियनसँग विवाह गरेर सुन्दर भविष्य बनाउँछु र घर परिवारलाई पनि आर्थिक सहयोग गर्छु भन्ने सपना देखेकी थिइन्। त्यो सपना सबै चकनाचुर भएको छ। अब उनलाई अपाङ्ग भएर बाँच्नुपर्ने भविष्यको चिन्ता बढेको छ। कोरियनसँगको विवाह उनका लागि श्राप साबित भएको छ।
हो दर्शकवृन्द, उनलाई कोरियन श्रीमानले मरासन्न हुने गरी कुटपिट गरेको गत वर्षको डिसेम्बर महिनाको अन्तिम हप्तातिर रहेछ। तर उनी नेपाली राजदूतावास तथा नेपाली सङ्घ संस्थाहरूको सम्पर्कमा 3 महिनापछि अर्थात् मार्च महिना मात्र आएकी थिइन्। उनीमाथि कस्ता अन्याय भएको रहेछ त?
कोरिया आएको कति भयो?
कोरिया आएको 7 महिना।
जस्तो यस्तो भनौँ न, अहिले कस्तो अवस्था छ तपाईँको?
अहिले बिमारी अवस्थामा छु।
बिमारी भनेर कस्तो बिमारी,
हात खुट्टा नचल्ने प्यारालाइसिस भएको रहेछ।
किन यस्तो भयो होला?
त्यो श्रीमानले पिटेर
श्रीमानले के भनेर पिट्थ्यो?
रक्सी खाएर किन आइस, किन ढिलो आइस भनेर पिट्यो।
के तपाईँले रक्सी पहिला पनि खानुहुन्थ्यो कि?
अलिअलि त यहाँ आएकोदेखि त उसले नै उसँग बसाएर खुवाउँथ्यो। अनि बसाएर खुवाउँदाखेरि अलिअलि बानी भइसक्यो।
ए, उसले नै सुरुमा चाहिँ नेपालमा त खानुहुन्थ्यो कि हुँदैन थियो?
नेपालमा खाँदैन थियो।
कसरी चाहिँ पिट्यो त?
यसरी टुक्रो खुट्टाले टेकेर बसेको थियो। अनि मुखमा फ्ल्याट पन्च हान्यो। अनि त्यसपछि म भुइँमा लड्यो। फेरि उभिन लाग्यो, फेरि किक हान्यो उसले, फेरि लड्यो। अनि बल्ल बल्ल उभियो। यसरी अडेस लगाएर भित्तामा अडेस लगाएँ। त्यसपछि कपाल समातेर भित्तै भित्तामा हान्यो, ठोकाएर हान्यो। अनि लड्यो। लडेपछि यो हात यसरी छेक्ने भएको, हातै घुमाएर यस्तोमा तिर सबै किकै किक हान्नु थाल्यो। त्यही हो, त्यसरी हान्यो।
अनि त्यति बेला तपाईँलाई बचाउने कोही थिएन त्यहाँ परिवारहरू?
कोही थिएन, हामी दुईजना मात्र हो घरमा।
तपाईँको त्यसो व्यक्तिसँग चाहिँ कसरी विवाह भयो त?
त्यो म्यारेज ब्युरोबाट, नेपालमा म्यारेज ब्युरो थियो, यहाँ पनि एउटा रहेछ। यहाँबाट नेपालमा कन्ट्याक्ट गरेँ, अनि नेपालीले हामीलाई कन्ट्याक्ट गरे। उसले कोरियनले केटीले केटाहरू ल्याउने, उसले केटीहरू मिलाउने गर्दो रहेछ।
नेपालमा त्यो कुन म्यारेज ब्युरो भनिदिन सक्नुहुन्छ?
कुमारी म्यारेज ब्युरो,
त्यसको प्रोपाइटर के हो, को हो?
प्रकाश राई।
त्यसले त्यो व्यक्तिले तपाईँहरूसँग कतिजना आउनु भएको थियो?
हामी तिनजना,
तपाईँको श्रीमान चाहिँ अनि कति वर्ष पुगेको?
60 61 वर्ष।
जस्तो तपाईँ बिहा गर्नुभन्दा अगाडि तपाईँको श्रीमानको बारेमा तपाईँलाई जानकारी थियो कि थिएन?
यस्तो बानी छ भने पिट्ने त्यस्तो गर्ने भनेर भन्ने थियो मलाई।
उसले के गर्छ यहाँ कोरियामा के गर्छ भन्ने थाहा थियो?
त्यो वेल्डिङको काम गर्छ, एकदम राम्रो मान्छे हो, सोझो छ, भला आदमी छ, तर राम्रोसँग राख्छ भनेको थियो। अब त्यही भएर कति होला नि त, राम्रै होला, अलिक नेपालमा पनि दुःख पायो, अब आफू यता नेपाल कोरियामा आएर के राम्रो होला कि आफ्नो परिवारलाई पनि भनेर सोचेर आयो।
तपाईँले नेपालमा के गर्नुहुन्थ्यो?
नेपालमा म पहिला त कपडा पसलमा काम गर्थेँ, पछि फाइनेन्समा पैसा उठाउने काम गर्थेँ।
जस्तो तपाईँले उसँग विवाह गर्दाखेरि तपाईँले पनि पैसा दिनुभयो कि भएन?
हजुर दिएँ।
कति दिनुभयो त?
मैले 4 लाख दिएको थिएँ, लगभग 4 लाखै भन्नु, 4 लाख चाहनु 3.5 लाख चाहिँ क्यास दियो। अनि फेरि यता एयरपोर्टमा 8,000 चाहियो भने त्यो दियो। अनि यताउति के अरे त्यो डकुमेन्ट बनाउनु चाहियो भने तिनीहरू दियो, मेडिकल यताउति गर्नु दियो, खर्च यताउति जे होस् लगभग 4 लाखै गयो।
तपाईँलाई जस्तो अब कोरियनसँग आएर जस्तो कति महिना जस्तो बस्नुभयो?
3 महिना त बसेँ।
3 महिना बस्दाखेरि कस्तो तपाईँले आफूले आफूलाई खुसी सम्झिनुहुन्थ्यो हुँदैन?
म एकदम दुःखी थिएँ।
किन होला?
व्यवहार पनि राम्रो थिएन, मलाई व्यवहार पनि राम्रो गर्दैन थियो। अनि त्यही भएर मलाई एकदम किन आएछु जस्तो दिक्क लाग्थ्यो।
काम गर्नुहुन्थ्यो हुँदैन?
काम त गर्थ्यो, अब मलाई त्यो मेसिन सिसिन यताउति चलाउन आउँदैन थियो, केही गर्न आउँदैन थियो, केही राम्रोसँग नसम्झने कराउने मात्र। मलाई त आउँदैन, सिकाउनु पर्ने हो नि। अनि आफूले सुरु गर्दाखेरि काम बिग्रिन्थ्यो अनि कराउँथ्यो।
हात नचल्ने भएको छ। तपाईँको हात अलिकति देखाउन सक्नुहुन्छ? के भएको, कसरी भएको त?
यो त्यही पिटेर भयो।
हात मात्रै हो कि कता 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 नचल्दैन?
यो यति आधी आधी मुखदेखि यस्तो पुरा
कति भयो यस्तो भएको?
भएको 4 महिना भयो।
तपाईँले अब अपाङ्ग हुनु भइराखेको छ अनि प्रहरीलाई रिपोर्ट गर्नु भएन?
प्रहरीलाई रिपोर्ट गरेको खै अहिलेसम्म बुढालाई केही कारबाही पनि भएको छैन। ऊ त खुला भएर स्वतन्त्र भएर हिँडिरहेको छ।
यसको सम्बन्धमा तपाईँले अन्य कुनै कोरियन सङ्घ संस्था अथवा कुनै मानव अधिकार सङ्घ संस्थाहरूसँग सम्पर्क गर्नु भएन?
मैले कोही चिन्दै चिन्दैन यहाँ, सम्पर्क त गर्नु खोजेको, अब कोही चिन्दै चिन्दैन यहाँ।
नेपाली राजदूतावास भयो, त्यहाँबाट तपाईँलाई कुनै सहयोगको केही कुरोहरू गरेको छैन?
हजुर राजदूतावासबाट चाहिँ सहयोगको आश्वासन दिनुभएको छ। आश्वासन भन्नाले गर्नै हुन्छ भन्ने आश छ मलाई।
के गर्छु भनेछ?
उहाँले मलाई आजीवन खानालाई क्षतिपूर्ति उसलाई बेहोर्न लाउँछु अनि मलाई जिम्मा लिएर नेपाल पठाउने जस्तो कुरा गर्नु भइरहेछ।
अब तपाईँले जस्तो कोरियनसँगको विवाहलाई तपाईँले आफूले आफूलाई कस्तो सम्झिनु भइराख्नु भएको छ?
एकदम अभागी सम्झिरहेको छु।
अब आउने मान्छेहरू पनि त होला नि त तिनीहरू, अब त्यस्तो म्यारेज ब्युरोबाट के भन्नु चाहनुहुन्छ त?
हजुर तिनीहरूलाई यसरी नआउनु, बरु अर्कै उपाय गरेर आउनुहोस्, यसरी बिहे गरेर नआउनुहोस्। मैले जति पनि भेटेँ कोही खुसी भेटेन, सबै दुःख दुःखमा भेटेँ।
दर्शकवृन्द, लक्ष्मीलाई क्रूर तरिकाले कुटपिट गरेपछि समयमा नै अस्पताल लगेर उचित उपचार गर्नुपर्ने थियो, तर 2 महिनासम्म गाउँको साना साना अस्पतालमा साधारण उपचार मात्रै गरेको र उपचारमा लापरवाही भएको बताउँछ हाल उपचाररत अस्पतालका अधिकारी। अस्पतालका अधिकारीका अनुसार समयमा नै उचित उपचार भएको भए यो अवस्थासम्म हुने थिएन।
처음에 그렇게 12월 말에 사고가 났을 때 즉각적으로 우리 같은 데 이렇게 연결이 돼서 치료를 시작을 했으면 됐는데, 그래서 언어도 소통이 안 되고 이러면서 방치됐어요.
그렇죠. 그렇죠. 예. 그렇죠.
그러니까 남편도 물론 잘못했지만 그 간 병원에서도 치료가 제때 안 이루어졌어요. 그리고 여기 우리 병원에 왔을 때 어떤 상태냐면 못 걸었어요. 처음에 초기에 대처를 할 때 지혜롭게 못했어요. 합리적으로 도와줬으면 이렇게 사태가 악화되지 않았을 텐데.
दर्शकवृन्द, लक्ष्मीलाई उनको कोरियन श्रीमानले क्रूर तरिकाले कुटपिट गरेको यो पहिलो नभएको बताउँछिन् उनी। कोरिया आएपछि विभिन्न विषयमा सहयोग गर्दै आएकी उनकी मित्र सोनिया राईले पनि उनीहरूको अगाडि नै उनको श्रीमानले कुटपिट गर्नुको साथै अन्याय गरेको बताउँछिन्। राईका अनुसार कुटपिट पश्चात लक्ष्मीलाई कोरियन श्रीमानले 6 दिनसम्म उनीहरूलाई भेट्न पनि दिएका थिएनन्।
उठ्दाखेरि तपाईँले जो सहयोग गर्नुभएको थियो नि, त्यो चाहिँ कसरी चाहिँ थाहा पाउनुभयो त्यस्तो भएको घटना सम्बन्धी?
हजुर, हामी चाहिँ शनिबार शनिबार भेट्ने हो क्या नेपाली नेपाली। अनि शनिबार फोन गरेको फोनै उठाउँदैन कि।
हामीले कहिले फोन गर्नु पर्दैन, उसले नै गर्थ्यो कि हामीलाई फोन। त्यो दिन त फोनै गर्दैन। अनि हामीलाई अचम्म लाग्यो कि हामी 4 जना छौँ नेपाली, अनि कसले पनि कसलाई पनि गरेन भन्छ।
हजुर हजुर
अनि हामीले गरेको फोनै उठाउँदैन कि।
हजुर हजुर।
अनि त्यसको बुढालाई गरेको बुढाले पनि उठाउँदैन। अनि हामीलाई शङ्का लाग्यो, किनकि पहिल्यैदेखि हात पार लगाइरहन्थ्यो कि त्यो केटाले, कुटिरहेको थियो कि त्यो मान्छेले।
के तपाईँले देखेकै अवस्थामा कुट्थ्यो?
कुट्छ, लक्ष्मीले रक्सी नखाने भन्दा पनि त्यही मान्छेले ल्याएर दिन्थ्यो रक्सी है। खा खा केही पनि हुँदैन, यो कोरिया हो नेपाल होइन, खा खा भनेर सिकाउने। नभए भन्नुहोस् न, भर्खर आएकोलाई कसरी भन्न आउँछ रक्सी दे भनेर पसलमा। अनि त्यसकै बुढाले दिने, उनीहरू हाँसी खुसी खाने, अनि खाएपछि फेरि कुट्ने।
तपाईँहरूको अगाडि पनि कुट्दो रहेछ है?
कुट्यो दाइ, दुई थप्पड भनेको पहिलेदेखि लगाइरहन्थ्यो क्या त्यसले, घाँटी न्याक्ने, रक्सीकै बोतलले टाउकोमै हान्ने, त्यस्तो चाहिँ गरिरहन्थ्यो। टाउको यत्रो यत्रो फुलाएर आएको थियो हात र टाउको। एक दिन घाँटी न्याकेर हामीले फोटो पनि खिचेको छौँ। त्यो मान्छेले खालि बारम्बार पुलिसमा पनि उसले भन्यो, कबुल गरिसक्यो मैले कुटेको भनेर।
हो।
डाक्टरले त ढाँटेर रक्सी खाएर कुटेको भनेको रहेछ। अब हस्पिटलमा चाहिँ रक्सी खाएर कुटेको छ, तर अब रक्सी खाएर त्यत्रो मर्ने गरी कुट्नुहुन्छ त दाइ? हात खुट्टै त्यस्तो प्यारालाइज हुने गरी कुट्यो भनेपछि कसरी कुट्यो होला भन्नु न। अझ छोरीवरी त्यो त काम गर्नु गएको अरे मान्छे बेहोस छोरीवरी, लोभी लोभी लोभी, घरमा चामल र किम्ची बाहेक केही छैन। त्यही भएर हाम्रो साथी हाम्रोमा आइराख्थ्यो के नेपाली खाना खाने। अब नेपालीलाई भर्खर आएको उसलाई खानु मन लागिहाल्छ नि। शनिबारै पछि आइतबारै पछि भेट्थ्यौँ त्यो पहिला। लुगाहरू पनि केही किन्दैन रहेछ दाइ।
हो दर्शकवृन्द, नेपाली चेली लक्ष्मीमाथि कोरियन श्रीमानले अमानवीय कुटपिट गरेको छ। उनीमाथि अन्याय भएको छ। उनीमाथि भएको अन्याय कसले बुझिदिने, न्याय कसले दिलाउने? यस सम्बन्धमा कोरियाका लागि नेपाली राजदूत कमान सिंह लामा के भन्नुहुन्छ त?
हाम्रो लक्ष्मी तामाङजीको बारेमा छोटो केही बताइदिनुहुन्छ कि?
कुन लक्ष्मी तामाङ?
जुन चाहिँ बिमारी लक्ष्मी तामाङ, द फिलिप हस्पिटलमा उपचार गरिरहेको लक्ष्मी तामाङको बारेमा।
बिमारी कुन? ए, त्यो लोग्नेले कुटेर अङ्गभङ्ग गरेको।
हजुर हजुर हजुर।
ए अँ, उहाँ अङ्गभङ्ग हुनुभएको छ। लक्ष्मीलाई चाहिँ नि अब खुट्टा हात नचल्ने गरेर चाहिँ नि अङ्गभङ्ग गरिएर छ। हामीले गएर हेरेर आयौँ।
अनि त्यो उहाँको सम्बन्धमा कस्तो किसिमको प्रक्रियाहरू अगाडि बढिरहेको होला त?
कस्तो प्रक्रिया? उसलाई न्याय दिने प्रक्रियामा हामी छौँ।
हजुर हजुर हजुर। न्याय भनेर कस्तो कस्तो किसिमको प्रक्रिया
अब विभिन्न लिगल के के हुन्छ त्यही नै हो।
अब कस्तो होला त उहाँको भविष्यको सम्बन्धमा कस्तो हेरिराख्नु भएको छ?
र त्यो अब हात खुट्टा भाँचेर यो ठाउँ गरिदियो एउटा मजदुरलाई, अब कस्तो हुन्छ तपाईँ नै भन्नुहोस् न।
मजदुर होइन त, त्यो विवाह गरेर आएको हो नि त।
बिहा भयो त्यो उहाँ पनि मजदुर फ्यामिलीकै हो, तल्लो हो। र उसको श्रीमान चाहिँ नि निरक्षर मान्छे, उसको चाहिँ नि वेल्डिङ काम गर्ने रहेछ मान्छे है। अब उसले चाहिँ नि त्यो पाशविक ढङ्गले चाहिँ नि कुटेको छ।
अब तपाईँले प्रहरीहरूसँग सम्पर्क गर्नुभएको छ कि छैन त्यसको सम्बन्धमा?
मैले पहिला नै हस्पिटल भर्ना गरेपछि पहिला हस्पिटलले पुलिस केस नगरिकन गर्दैन, मैले गर्ने होइन त्यो।
राजदूतावासको तर्फबाट म केही गर्छु भनेर तपाईँले आश्वासन दिनुभएको रहेछ नि त हाम्रो लक्ष्मीभाइलाई।
केही गर्छु भनेर भने उसले न्याय दिलाउने काम गर्छु भनेर भने
त्यही त, न्याय दिलाउने काममा राजदूतावासले के कस्तो प्रक्रिया अगाडि बढाइरहेको छ त?
त्यसको आफ्नो प्रक्रिया हुन्छ, सबै कुरो भन्ने कुरो पनि आउँदैन। अहिले उसको चाहिँ नि कोर्टमा मुद्दा गइसकेको छ, अब धेरै कुरो बोल्ने कुरो पनि आउँदैन। कोर्ट कुन यहाँ कोरियाकै कुनै कोर्टमा, अब त्यो कुन कोर्ट भन्ने,
कुन कोर्टमा होला? भनेपछि त्यो कोर्टसँग तपाईँहरूको सम्बन्ध अगाडि बढिसकेको छ।
हाम्रो त कोर्टमा गएर गर्ने होइन, राजदूतावासले त यहाँको मोफा मार्फत प्रयोग गरिन्छ, सबै कुराहरू गरिन्छ, त्यो भइरहेको छ
तपाईँहरूले मोफामा चाहिँ कागजी रिपोर्ट तयार पारेर दिइसक्नु।
होइन। त्यो सबै कुरो अफिसियल कुरो सबै तपाईँलाई भन्न सक्ने होइन,
सम्बन्धित लक्ष्मी तामाङ चाहिँ उहाँ अहिले 26 वर्ष हुनुहुन्छ अनि श्रीमान चाहिँ 60 वर्षको 61 वर्षको। त्यस्तो विवाह कसरी सम्भव भयो होला त नेपालमा?
त्यो नेपालमा गर्नेलाई सोध्नु पर्यो। यो एउटा मात्र केस होइन, धेरै हो, राजदूतावासलाई थाहा हुँदैन।
नेपालको विधान अनुसार 20 वर्षभन्दा बढी श्रीमानसँग विवाह गर्नु पाउँदैन भन्ने विधान पनि छ।
श्रीमान भएपछि त पाइन्छ है, 20 वर्षभन्दा विवाह गर्ने उमेर चाहिँ नि 20 वर्षको फसला हुनु हुँदैन।
होइन, विवाह गर्नु पाउँदैन भन्ने छ नि। उहाँहरूको विवाह भयो त।
उहाँको भएछ, अब गर्ने के?
यसको सम्बन्धमा राजदूतावासबाट पनि यो अवैधानिक विषयमा।
धेरै पटक लेखेर पठाइसकेका छ। यो केस नौलो होइन, धेरै पटक यहाँ कोरियामा म्यारिज भिसामा आउनेहरूको यस्तै खालको मात्रै समस्या धेरै आउँछ।
दर्शकवृन्द, नेपाली राजदूतावासले सहयोग गर्छ भनेर ठूलो आशा लिएर बसेकी बिचरा पीडित लक्ष्मीलाई के थाहा नेपाली राजदूतावास नाम मात्रको छ भनेर। कोरियाका लागि नेपाली राजदूत कमान सिंह लामा एकपटक आएर हेरेर गएपछि उनको बारेमा कुनै वास्ता गरेको छैनन्, न्यायको लागि कुनै प्रक्रिया अघि बढाएको छैनन् भन्ने बारे पीडित लक्ष्मीलाई के थाहा। हुन त कोरियावासी नेपालीहरूले नेपाली राजदूतावासले केही सहयोग गर्छन् भन्ने बारे 1% पनि विश्वास भने गर्दैनन्। कोरियाका लागि नेपाली राजदूत कमान सिंह लामा स्वयं यस्ता घटना धेरै वर्ष अघिदेखि भइरहेको बताउँछ, तर यतिका वर्ष भइसक्दा पनि यस्ता घटना र समस्याको समाधान किन हुन सकेको छैन त? किनकि कोरियाका लागि नेपाली राजदूतावासको कार्य भनेको रिबन काट्न, भाषण ठोक्न र भोज खान आदिमा मात्र सीमित रहेको पाइन्छ। दर्शकवृन्द, हामीले कोरिया स्थित विभिन्न नेपाली सङ्घ संस्थाका पदाधिकारीहरूसँग कोरियन नागरिकसँग विवाह गर्ने नेपाली महिलाहरूको बारेमा कस्तो मूल्याङ्कन गर्नुभएको छ भनेर प्रश्न राखेका थियौँ। विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू के भन्नुहुन्छ त, एकैछिन हेरौँ।
कोरियाको पुरुष र नेपालको महिलाहरू बिच जुन बिहाबारी भइरहेको छ त्यो चाहिँ त्यो नराम्रो कुरो होइन, तर पनि त्यो यहाँ आएर उनीहरूलाई गरिने व्यवहारहरू हो त्यो चाहिँ एकदम नराम्रो छ। धेरै अब 90% महिलाहरू चाहिँ दुःखमा छन्। उनीहरूलाई एउटा श्रीमतीको रूपमा आफ्नो जीवनसाथीको रूपमा स्वीकार गरिएको छैन, त्यस्तै रूपमा व्यवहार गरिएको छैन, त्यो चाहिँ एकदम नराम्रो हो। र यसलाई चाहिँ सुधार कोरियन सरकारी रूपमा पनि सुधार हुनु पर्यो र उनीहरूले आफ्नो व्यक्तिगत रूपमा पनि उनीहरूले आफ्नो व्यवहारहरू चाहिँ व्यवहारमा चाहिँ परिवर्तन ल्याउनु पर्यो। त्यसो भए मात्रै दुई देश बिचको जुन व्यवहारी जुन सम्बन्ध छ, व्यवहारिक सम्बन्ध छ, त्यो चाहिँ सुदृढ हुँदै जानेछ। र अहिलेको व्यवहारको कोरियनमा भएको घटेको घटनाहरूको लागि लिएर हेर्दा हामीले यसलाई चाहिँ त्यति यी व्यवहारलाई चाहिँ त्यति सकारात्मक रूपमा चाहिँ मैले हेर्न सकेको छैन।
पैसा तिरेर यस्तो तपाईँको एउटा आइरहेको महिलाहरूमा यस्तो पीडा, यस्तो कुटपिट होइन, यस्तो अपमान देखिरहनु पर्ने, भइरहनु पर्ने भएको हुँदाखेरि यसलाई चाहिँ नेपाल सरकारले यो म्यारेज ब्युरोलाई नै पहिलो कुरा तपाईँको एउटा सजगता, सतर्कता गराउनु पर्यो र जुन व्यवसाय गर्नुहुन्छ म्यारेज ब्युरोका मित्रहरू व्यवसाय गर्नुहुन्छ उहाँहरूले पनि यो कुरालाई चाहिँ एक खालको एउटा विकृति जस्तो एउटा यसलाई चाहिँ तपाईँ रोक्नको लागि उहाँहरूबाट पनि अलिक बुझेर सहयोगको भावनामा जानुभए राम्रो होला भन्ने मेरो चाहिँ विचारमा मेरो चाहिँ मलाई त्यसो लाग्दछ।
हाम्रो दिदीबहिनीहरू यहाँ कोरियामा आइराख्नु भएको छ, उहाँहरू कतिपयले त सूचना बिना नै आउनुभएको छ होइन, कतिले आफ्नो के अरे पारिवारिक स्थितिले, आफ्नो विभिन्न परिस्थितिले गर्दा यहाँ आइराख्नु भएको छ। उहाँहरूको मूल्याङ्कनमा म भन्नुपर्दा कसरी भन्छ भने सबै महिलालाई म गल्ती भनेर पनि म भन्न चाहन्न र यहाँको पुरुषहरू पनि सबैजना त्यस्तै नराम्रै रूपमा पनि म हेर्न चाहन्न। तर अब यसको मूल्याङ्कनलाई चाहिँ हामीले कसरी गर्नुपर्छ भने सही तरिकाले बुझेर नेपालमै सही विभिन्न किसिमको मिडियाहरूबाट पत्रिकाहरू पढेर सही ठ्याक्कै यहाँ आएर के कस्तो उहाँहरूले लाइफ बिताउँछ, विभिन्न भाषा संस्कृति कल्चरहरूलाई बुझेर यहाँ आउनुभयो भने उहाँहरूको राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने एउटा मुख्य कुरो त हाम्रो नेपालीको बेरोजगारी र गरिबीपन नै हो। जस्तै यहाँ मैले देखेको र बुझेको अनुसार मोटामोटी नेपालमा श्रीमान छोराछोरीलाई समेत छोडेर यी ठाउँमा आएका चेलीहरू पनि छन्, जसको कारण त्यही हो, मैले अघि पनि भने पैसा नै होला। कोरिया भनेको एउटा जस रोजगारीको राम्रो गन्तव्य भएको देश हो। यहाँ आएपछि केही न केही नेपालीले मोटामोटी 80,000देखि 1 लाख रुपियाँ त आम्दानी गरेको छन्। त्यसले गर्दा पनि अब कोरियनसँग जे होस् बिहे गरौँ जाउँ, अनि कोरियनले छोडौँ, अनि त्यहाँदेखि भाग्ने, पैसा कमाउने, नेपाल फर्किने भन्ने सोचहरू धेरै छोरीचेलीले बनाएर आएको छन्। यो वास्तविकता हो। हामी त पैसा कमाउन आएको, बिहे गरेर आएको होइन। तर एउटा कुरो म के भन्न चाहन्छु भने नेपाली चेलीहरू यो कुरो चाहिँ एउटा याद राख्नुपर्छ। कोरियनहरूले 2-2.5 करोड कोरियन वन तिरेर आएको छन्। ती पैसाहरू भनेको तिनीहरूले सबै ऋणमा गरेर आएका हुन्। कोरियनलाई एउटा नाङ्गो बनाएर एउटा बासको मान्छेलाई घाँस न बास रोडमा निकालेर आफू पैसा कमाउने उद्देश्य भन्नु अलिकति सोचिदिए राम्रो हुन्थ्यो कि मेरो विचारमा। कोरियनको मनलाई बुझी बुझी पनि छोडेर हिँडेका छन्, कतिले बसेर पनि दुःख पनि पाएका छन्। तर मेरो विचारमा चाहिँ के लाग्छ भने भर्सक विदेशीसँग बिहे गरेर आइसकेपछि सम्झौताको जिन्दगी बिताए राम्रो हुन्थ्यो कि।
कोरियन नागरिकसँग नेपाली महिलाहरू आफ्नो विवाहित सम्बन्ध कायम गरेर कोरियासम्म आएको हुन्छन्। नेपालमा रहँदा आफ्नो वस्तुस्थिति, परिस्थिति, बाध्यतालाई मात्र आफ्नो आवश्यकता हो भनेर ठान्नु हुँदैन। विदेशमा आएर मैले त्यस पछाडि कस्ता कस्ता किसिमका अनुभवहरू उसँग वैवाहिक सम्बन्ध गाँसिसकेपछि मेरो भोलिको दिन कस्तो हुन्छ भन्ने कुरामा चाहिँ नि आफूले ज्ञान चाहिँ नि हासिल गरेर आउँदाखेरि असाध्यै राम्रो हुने थियो।
पुरुष या महिलाले विवाह गर्नु मानव जातिको मौलिक अधिकार हो र दुई आत्माको बलिदान पनि हो। म्यारेज ब्युरो जस्ता चेली बेटी बेचबिखन गर्ने मानव तस्करीहरूले कोरियन नागरिकसँग विवाह गरेमा उज्जवल भविष्य बन्छ, कोरियन नागरिकता प्राप्त गर्न सकिन्छ भन्ने जस्ता रङ्गीन सपना देखाएर कतै तपाईहरूको सोझा साझा छोरी चेली दिदी बहिनीहरू कालो दलदलमा फसिरहेको त छैन? पुनः एकपल्ट सोच्नुहोला। साथै यस विषयमा नेपाल सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छौँ। हवस् त दर्शकवृन्द, आजलाई यतिमा नै हाम्रो कार्यक्रम समाप्त गर्न चाहन्छौँ। पुनः अर्कोपल्ट भेटौँला। नमस्ते।